आजको भिडियो लाख होइन, करोड होइन, करोडौँको हुनेछ। तपाईंभित्र क्यान्सर सेलहरूलाई खत्तम गरिदिने औषधि होइन, तपाईंभित्रै क्षमता छ, त्यसलाई म बताइदिनेछु केले क्यान्सर सेललाई नियन्त्रित गर्छ। तपाईंभित्र सुगरका, प्रेसरका र थाइरोइडका ती नेगेटिभ हर्मोन्सहरू, नेगेटिभ ऊर्जाहरूलाई ब्यालेन्स केले गर्छ त्यो बताउनेछु। थम्बनेलबाटै बुझिहाल्नुभयो, तपाईँलाई भगवान्ले एउटा शक्ति दिएको छ। मेडिकल हस्पिटल र औषधि निर्माण गर्नुभन्दा पहिला भगवान्ले तपाईँभित्र नै ती औषधीय गुणले भरिभराउ फ्याक्ट्री, कम्पनी भन्नुहोस्, जेसुकै भन्नुहोस्, भित्र राखिदिएको थियो। त्यो के हो? सबैभन्दा पावरफुल टनिक, खुराक, मल्टिभिटामिन भनेको हाँसो हो। Laughter is the best medicine. यो मैले मात्रै भनेको छैन, संसारका कैयौँ डाक्टरहरूले रिसर्चले प्रमाणित गरिदिएका छन्। सोचद्वारा, विचारद्वारा, सङ्कल्पद्वारा, हाँसोद्वारा तपाईँले आफूभित्र हिलिङ इन्टेलिजेन्स एक्टिभेट गर्न सक्नुहुन्छ र तपाईँको ब्रेनलाई, बडीलाई तपाईँले कम्प्लिट रूपमा हिल गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले हामी भित्रै रहेको त्यो हिलिङ इन्टेलिजेन्स अर्थात् हामीलाई उपचार गर्न सक्ने त्यो शक्तिको बारेमा लेखिएका यी किताबहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5, 6 कैयौँ सयौँ किताबहरू छन्। चाहे तपाईँले डाक्टर जोय डिस्पेन्जाको रिसर्च हेर्नुहोस्, किताब हेर्नुहोस्, वा अत्याधुनिक चिकित्सा पद्धतिले उपचार गर्न नसकेको डाक्टर नर्मन कजिन्सको केस स्टडी र ई बुकहरू हेर्नुहोस्, या डाक्टर दीपक चोपडा, कैयौँ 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 संसारका कैयौँ डाक्टरहरू, कैयौँ रिसर्चरहरूले यो बताइसकेका छन् कि तपाईँको हाम्रो शरीरभित्र हिलिङ इन्टेलिजेन्स हुन्छ। यसलाई बुझ्नु जरुरी छ, यसलाई जगाउनु जरुरी छ। तपाईँ यसबाट निःशुल्क रूपमा, फ्री रूपमा मानसिक र शारीरिक रूपमा स्वस्थ हुन सक्नुहुनेछ र तपाईँले लाखौँ करोड रुपियाँ बचाउन सक्नुहुनेछ। यो सन्दर्भमा केही भिडियोहरू मैले ऋषि न्यौपाने च्यानलमा राखिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ हाम्रो शरीरभित्र एनके हुन्छन्, त्यसलाई भनिन्छ नेचुरल किलर, अर्थात् हाम्रो शरीरभित्र रहने टक्सिनहरूलाई, बाहिरबाट हरेक दिन भित्र प्रवेश गर्ने नेगेटिभ भाइरस ब्याक्टेरियाहरूलाई किल गर्न सक्ने एनके को सङ्ख्या हामीले बढाउनुपर्छ, नेचुरल किलरको सङ्ख्या। नेचुरल किलर कसरी बढ्छ? नम्बर 1 पोजिटिभ थिङ्किङद्वारा, सकारात्मक सोचद्वारा, नम्बर 2 हाँसोद्वारा। आजको भिडियोमा अरू सबै कुरा छोडेर मैले टप 10 हाँसोद्वारा हुने फाइदाहरू बताउँदैछु। सिक्नुहोस्, यसलाई बुझ्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस् र आफूले आफैलाई एक लाफ्टर पर्सनालिटीको रूपमा डेभलप गर्नुहोस्। लाफ्टर पर्सनालिटीको बारेमा, लाफ्टर थेरापीको बारेमा, लाफ्टर योगाको बारेमा पनि मैले केही भिडियोहरू राखिदिएको छु। नम्बर 1, यो कुरा हामीले याद गर्नुपर्छ, अरू माथि नहाँसौँ, अरूसँगै हाँसौँ। यो पहिलो टिप्स हो। यसको मतलब संसारमा मानिसले अरूलाई उडाएर भनौँ, फ्लटरिङ गरेर भनौँ, अरूको खुट्टा तानेर हाँस्ने गर्छ। यसले शरीरभित्र टक्सिन्स उत्पन्न हुन्छ, नेगेटिभ ऊर्जा उत्पन्न हुन्छ, यसले किडनीलाई, ब्रेनलाई, मुटुलाई हार्म्स गर्छ, अर्थात् क्षति पुर्याउँछ, बिमार निम्त्याउँछ। त्यसैले म भन्छु अरूको खुट्टा तान्ने होइन, हात तान्ने गर्नुहोस्। खुट्टा तान्दा मान्छे ढल्छ, हात तान्दा माथि माथि बढ्छ। हाम्रो काम हो अरूलाई माथि उठाउने, ऊर्जा दिने, प्रेरणा दिने, मोटिभेसन दिने। त्यसैका लागि भगवान्ले तपाईँलाई यो धरतीमा पठाएको हो। अरूको खुट्टा तान्नको लागि तपाईँलाई पठाएको डेफिनेटली होइन, तपाईँ त्यस्तो गर्नुहुन्न पनि। नम्बर 2, तपाईँ दैनिक धेरै होइन 15 मिनट मात्रै हाँस्ने बानी गर्नुभयो भने, 24 घन्टामा तपाईँ 15 मिनट मात्रै हाँस्न थाल्नुभयो भने तपाईँको मुटु यति पावरफुल हुन्छ, मुटुका धमनीहरू र सबै नसमा भएको आरबिसी डब्लुबिसीमा एकदम राम्रो फ्लो हुन जान्छ, जसले गर्दा ब्याड कोलेस्ट्रोलहरू हट्छ र नसा खुल्छ। यसको मतलब ब्लकेजहरू, नसाको डिस्टर्बेन्सहरू खुल्न जान्छ। नम्बर 3, तपाईँले आफ्नो रोग प्रतिरोधी क्षमता बढाउनु छ, इम्युनिटी पावर बढाउनु छ भने दैनिक मजासँग हाँस्ने गर्नुहोस्। तपाईँ जब दिल खोलेर हाँस्नुहुन्छ, शरीरका सम्पूर्ण कोषहरू एक्टिभेट हुन्छन्। ब्रेनलाई एक एक्सर्साइज गर्दा एउटा भाग एक्टिभ हुन सक्छ, एक योगा आइटमलाई एउटा भाग वा दुईवटा भाग एक्टिभ हुन सक्छन्। तर हाँसो यस्तो विधा हो, यति पवित्र र पावरफुल टुल हो, ब्रेनको कम्प्लिट सम्पूर्ण भाग एक्टिभेट हुन्छ हाँस्दा। अनि तपाईँ भलिबल खेल्नुहुन्छ, हात र खुट्टाको एक्सर्साइज हुन्छ, फुटबल खेल्नुहुन्छ, बढी खुट्टाको एक्सर्साइज हुन्छ, टेनिस खेल्नुहुन्छ, हातको एक्सर्साइज हुन्छ। तर आन्द्राको एक्सर्साइज केले हुन्छ? प्राणायाम, स्विमिङ र हाँसोले। सबैभन्दा बढी शक्तिशाली भनेको हाँसो नै हो। त्यसैले तपाईँ हाँस्ने अभ्यास गर्नुहोला। यो भिडियोमा म कति बेला हाँस्ने कति बेला बोल्ने गर्दा यसको ब्यालेन्स मिल्दैन। मैले फिजिकल र अनलाइन क्लासहरूमा लाफ्टर थेरापी, लाफ्टर योगाका थुप्रै क्लासहरू सञ्चालन गर्ने गर्छु। भाग लिएर पनि तपाईँ आफूले आफैलाई लाफ्टर पर्सनालिटी बनाउन सक्नुहुन्छ। लाफ्टरको नेक्स्ट बेनिफिट हेर्नुहोस्, एन्डोर्फिन रिलिज हुन्छ। शरीरमा दर्द, दुःख, पीडा र ब्रेनभित्र पनि दुखाइको महसुस हुन्छ, मन पीडा पीडा जस्तो बोध हुन्छ, निराशा हुन्छ भने तपाईँ हाँस्ने गर्नुहोस्। यसले एन्डोर्फिन नामको हर्मोन्स रिलिज हुन्छ, जसले गर्दा तपाईँको बडी पेन्सहरू जान्छ। एन्डोर्फिनलाई हामीले नेचुरल पेन किलर पनि भन्ने गर्छौँ। हाँस्नुको अर्को फाइदा हेर्नुहोस्, कन्सन्ट्रेसन पावर र मोटिभेसन हाँसोबाट आउँछ। हरेक स्कुल कलेजमा विद्यार्थीहरूलाई सुरुमा 5 मिनट जति तपाईँले हँसाउनु भयो अनि क्लास दिन थाल्नुभयो भने गजबसित दिमागभित्र रहेको बुद्धि म्याग्नेट बन्न जान्छ। या त तपाईँले 5 मिनट योग गराएर ध्यान गराएर मात्र क्लास सुरु गर्नुभयो भने हुन्छ, या त हाँसोद्वारा। त्यसैले हरेक क्लासहरूमा जोक्स, कमेडी वा हास्य रस भरेर क्लास दिने टिचरलाई सबै विद्यार्थीले रुचाउँछन्। नेक्स्ट बेनिफिट हेर्नुहोस्, तपाईँलाई डिप्रेसन भएको छ वा हुनेवाला छ, जीवनभरि औषधि खानुहुन्छ, एन्जाइटी भएको छ, प्यानिक एट्याक छ, फोबिया छ। एक तपाईँ औषधि लिनुहुन्छ, दुई तपाईँ जीवनभरि औषधि लिँदा लिँदा हैरान हुनुहुन्छ, दिनभरि तपाईँको मुड चल्दैन, तपाईँ निराश हुनुहुन्छ, झोक्रिनुहुन्छ। अब अहिले भर्खरदेखि तपाईँले जबरजस्त भए पनि, नक्कली भए पनि, फेक भए पनि हाँस्ने गर्नुहोस्। हाँस्दा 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 तपाईँको अवचेतन मनले त्यसलाई सत्य रूपमा बुझ्छ र तपाईँको लाफिङ पर्सनालिटीको कारणले एक दिन त्यो डिप्रेसन, एन्जाइटी, फोबिया गायब भएर जान्छ। त्यसै गरी अर्को पोइन्ट बुझौँ, तपाईँलाई निरोगी हुनु मन छ, स्वस्थ हुन मन छ, सधैँभरि जाँगरिलो हुनु मन छ, रोग व्याधले मलाई नसताओस् भन्ने मन छ भने तपाईँ सिरियस बनेर सेन्टी भएर हिँड्ने नगर्नुहोस्। तपाईँ हाँस्ने गर्नुहोस्, मुस्कुराउने गर्नुहोस्। तपाईँ हाँस्दा अर्को व्यक्तिलाई पनि टेवा पुग्छ। तपाईँ कुनै व्यक्तिलाई हेरेर मुस्कुराउँदा अर्को व्यक्तिलाई पनि टेवा पुग्छ। हेर्नुहोस्, अहिलेको मान्छे धेरै डिप्रेस छ, अहिलेको मान्छे धेरै सप्रेस छ, अहिलेको मान्छे धेरै नेगेटिभ एटिच्युड भएको छ, अहिलेको मान्छे अधिकांशमा निराशापन छ। अहिलेको अत्यधिक मान्छेहरूले नेगेटिभ सोचलाई, नकारात्मक सोचलाई यो त मेरो धर्म नै हो भनेर हिँडिराखेको हुन्छ, यो त मेरो आचरण नै हो भनेर हिँडिराखेको हुन्छ। त्यसैले संसारको अत्यधिक मान्छे अहिले मानसिक रोगबाट ग्रसित छ। हाँसोलाई तपाईँ हामीले एउटा कल्चर बनाउनु जरुरी छ। परिवारमा हास्य वातावरण बनाउनु जरुरी छ, स्कुलमा कलेजमा हास्य वातावरण गराउनु जरुरी छ, अनि हरेक कम्पनीहरू, सङ्घ संस्थाहरूमा पनि हास्य रस भर्नु जरुरी छ। यसका लागि हजुरहरूले केही समय मेहनत गर्नुभयो, केही कुराहरू सिक्नुभयो भने मृत्यु हुने बेलासम्म गजबको खुसियालीपूर्ण जीवन जिउन सक्नुहुन्छ। नेक्स्ट बेनिफिट याद गर्नुहोस् त, आज शरीर ढल्यो भने राम नाम सत्य हो, फिनिस्ड। यो कुरालाई याद गर्नुहोस् र जति जीवन छ अनिश्चित जीवनलाई तपाईँले हास्य रस भर्नुहोस्। यसले सबैसँग सम्बन्ध राम्रो हुन्छ, गुड कनेक्सन हुन्छ। त्यसैले सम्बन्धमा मिठासपन ल्याउनु छ भने हाँसोलाई पर्सनालिटी बनाउनुहोस्। अर्को पोइन्ट हेरौँ, थुप्रै रिसर्चहरूले दैनिक हाँसिराख्ने व्यक्तिको ब्लड प्रेसर, ब्लड सुगर र थाइराइड पर्फेक्ट ब्यालेन्समा आएको देखाएका छन्। त्यसैले तपाईँले जीवनभरि ब्लड प्रेसरको औषधि बोकेर हिँड्नुभन्दा, जीवनभरि सुगरको औषधि बोकेर हिँड्नुभन्दा, जीवनभरि थाइरोइडको औषधि बोकेर हिँड्नुभन्दा अनि यसबाट हुने साइड इफेक्ट, हरेक दिन भगवानले दिएको निःशुल्क हाँसोलाई हाँस्ने गर्नुहोस्। के घाटा छ यसमा, के ट्याक्स लाग्छ यसमा? त्यसै गरी तपाईँले क्रिएटिभ क्षमता बढाउने हो, मोटिभेसन बढाउने हो, आफू जेमा रहनुहुन्छ त्यसको प्रोडक्टिभिटी बढाउने हो, तपाईँको इनर क्वालिटीलाई एक्सपोज गर्ने हो, तपाईँको प्रेजेन्टेसन पर्फर्मेन्सलाई हाई बनाउने हो भने हाँसो जरुरी छ। यसले तपाईँको इनर ऊर्जालाई बढाउँछ र तपाईँको शरीरभित्रका सेलहरूमा टनिक खुराक भरिदिन्छ अनि गजबको प्रभावकारी रिजल्ट आफ्नो जीवनमा देखा पर्छ। तपाईँले मुटु, फोक्सो र आन्द्रा यो तिनवटालाई पावरफुल बनाउनु छ, शक्तिशाली बनाउनु छ, स्वस्थ बनाउनु छ भने हाँस्ने गर्नुहोस्। हाँस्दा मुटु, फोक्सो अनि पाचन प्रणाली यानि कि डाइजेस्टिभ सिस्टम स्ट्रङ हुन जान्छ। यति बुझिराख्दा तपाईँले हाँस्ने कसरी भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हाँसो हाम्रो नेचुरल अर्थात् मौलिक प्राकृतिक भित्र रहेको क्षमता हो, गुण हो। तर आजभोलि मान्छे काम, क्रोध, लोभ, मोह, अहङ्कार, इगो, नफरत, अस्वस्थ प्रतिस्पर्धामा अत्यन्तै धेरै लागेको हुनाले ती विकर्म, ती नेगेटिभ हेबिट्सहरू, बानी संस्कारले त्यो हाँसोलाई फलामलाई खियालाई खाइदिए जस्तै खाइदिएको हुनाले यसलाई सिक्नु जरुरी छ। किनभने हाँसो बाहिर देखाउने मात्रै नभएर तपाईँले मुखलाई बन्द गरेर शरीरभित्रका 86 बिलियन्स न्युरोन्समा डिजिटल हाँसो भित्रपट्टि इन्टरनल डान्सिङ गराइदिन सक्नुहुन्छ र 60 ट्रिलियन्स बढी सेलहरूलाई तपाईँले आँखा बन्द गरेर मुख बन्द गरेर नचाउन सक्नुहुन्छ। यो अद्भुत कला छ। लाफ्टर थेरापी, लाफ्टर योगको कोर्सभित्र कोर्स गर्नुभयो भने गजब हुन्छ। कोर्स नगरे तापनि तपाईँले जति सक्नुहुन्छ गजबसित एक आपसमा हाँस्ने गर्नुहोला। म फेरि रिपिट गर्छु, मानसिक, शारीरिक र सामाजिक स्वास्थ्यको लागि हाँसो र मुस्कान जस्तो कुरा केही पनि छैन। यो पोइन्ट रिपिट नगरिकन सुखै छैन। Laughter is the best medicine. च्यानलमा नयाँ हुनुहुन्छ भने ऋषि न्यौपाने च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ। भिडियो मन परे लाइक गरिदिनु होला। तपाईँको कमेन्टको प्रतीक्षामा रहनेछु। अरूको हाँसो खुसीको लागि तपाईँ दिलदार सहयोगी मान्छे हो, भिडियो सेयर गर्नु नै हुनेछ। अर्को उपयोगी भिडियो सहित तपाईँको र मेरो सुमधुर भेट हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।